सरकारले 2063 साल ज्येष्ठ 21 गते नेपाललाई जातीय भेदभाव तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। उक्त घोषणा गरेको 15 वर्ष बितिसक्दा पनि समाजमा अझै भेदभाव र छुवाछुत मुक्त हुन सकेको छैन। त्यसो त संवैधानिक तथा कानुनी व्यवस्थाका बावजुद कानुनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा नेपालमा अझै पनि जातीय भेदभावका घटनामा कमी आउन सकेको छैन। अहिले पनि छुवाछुतका कारण कुटपिट, यातना तथा व्यक्तिगत हत्या, बलात्कार, सामाजिक बहिष्कार, कोठा भाडामा नदिने, शिक्षा क्षेत्रमा विभेद, अमर्यादित भाषाको प्रयोग तथा छुवाछुत जस्ता अमानवीय घटना दिन प्रतिदिन भइरहनु र त्यस्ता अपराधमा संलग्नलाई पहिचान गरी समयमै कारबाही हुन नसक्दा दण्डहीनता कायम रहेको छ। नेपालको संविधानले प्रत्येक व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने हक, न्याय सम्बन्धी हक, दलितको हक, सामाजिक न्यायको हक, समानताको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक लगायत अधिकारको सुनिश्चितता गर्दै समतामूलक समाजको परिकल्पना गरेको छ। जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 र मुलुकी अपराध संहिता 2074 तथा नेपाल पक्ष राष्ट्र भएकाले सबै किसिमका जातीय भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1965 समेतले यस्ता हकको प्रत्याभूति गरेको छ। तर यस्ता हक अधिकार र समतामूलक समाजको परिकल्पना केवल कागजमा नै सीमित छ। त्यसैले दैनिक रूपमा समाजमा घटिरहेका जातीय भेदभाव तथा छुवाछुतका घटनालाई निर्मूल गर्न सरकारबाट नै कानुनको प्रभावकारी कार्यान्वयन हुन जरुरी छ।